यो हाम्रो फोर नेसन्स कपको टुर्नामेन्टमा हामीले पार्टिसिपेट गर्दाखेरि चाहिँ सो तिनवटा म्याच हामीले खेलिसकेका छौँ होइन। राम्रै भयो तिनवटा म्याच। एक किर्गिस्तान पनि 6 वर्षपछि राम्रै मोटिभेट लिएर आएको थियो, राम्रो स्ट्रक्चर बनाएर आइरहेको थियो। तिनीहरूसँग नि हाम्रो टफ भयो म्याच चाहिँ। सो सेकेन्डमा लेबनन त झन् उनीहरूको अब त्यति ज्ञान त थिएन, तर पछि कोचको भनाइबाट थाहा बुझ्दाखेरि चाहिँ 13जना प्लेयर्सहरू युरोपमा र अस्ट्रेलियामा खेल्छ। उहाँहरूको एक्सपिरियन्सले गर्दाखेरि पनि हामीले जति खेल्यौँ, हामीले जित हासिल गऱ्यौँ, त्यो नै इम्पोर्टेन्ट थियो होइन। 3 पोइन्ट्सको लागि हो। हामीलाई चाहिँ दुईवटा म्याचमा चाहिँ पहिला फाइनल पुग्नु थियो, त्यस पछाडि म्यानमारको लागि चाहिँ हामीले छुट्टै खालको संरचना एउटा बनाएर चाहिँ सो फर्स्टमा चाहिँ हामीले 4-4-2 फर्मेसनमा अर्गनाइज गऱ्यौँ। त्यस पछाडि चाहिँ हामीले दुईवटा म्याच उनीहरूले लेबनन र किर्गिस्तानसँग खेलिसकेपछि चाहिँ हामीले एउटा स्टडी गर्न पायौँ, म्यानमारको चाहिँ कहाँनिर बलियो पक्ष छ र कहाँ नै विक छ, त्यो पक्ष हेरेर खेल्दाखेरि चाहिँ म्यानमारलाई हामीले चाहिँ फर्मेसन चेन्ज गरायौँ। हामीले चाहिँ 4-3-3मा जाँदाखेरि चाहिँ वेल अर्गनाइज भयो, त्यसले गर्दाखेरि सजिलो भयो हाम्रो प्लेयर्सहरूलाई चाहिँ। मैले पहिला पनि राखिसकेको छु, अलिकति सुरुमा 8-10 मिनट अलिक अतालिएको अवस्था थियो। त्यस पछाडि चाहिँ म्यानमारको टिमले चाहिँ हाई प्रेसिङ त्यति नखेलेको हुनाले हामीले चाहिँ अनि त्यस पछाडि बल कन्डिसनमा चाहिँ राम्रो पोजिसन राख्यो भने सकिन्छ भन्ने वातावरण बन्यो, त्यसले गर्दाखेरि सक्सेस भयो भनौँ न। अब फाइनलको तयारी हुँदैछ।
क्यापिटल 11 क्वेसन।
ओभरअल म्याचहरू सबै राम्रो नै भयो अनि सबैजनाले राम्रै खेल्नुभयो। हामीसँग अब सबैजना पोटेन्सियल प्लेयरहरू नै छ, जसलाई खेलाए पनि खेल्न सक्ने खालको सबैजना प्लेयरहरू हुनुहुन्छ र अब भोलि अब फाइनल छ, सबैलाई थाहा नै छ। सो अब फाइनलको लागि नै फाइट गर्ने हो। अब आजसम्म हामी सिल्भर मेडलमै छौँ, अब बोथ टिम नै। अब भोलि चाहिँ हामी गोल्ड मेडलको लागि फाइट गर्नेछ। अब दुवै टिम भोलि गएर एकजना मात्रै च्याम्पियन हुने हो। अब जसले बढी अब फिल्डमा मेहनत गर्छ, डिसिप्लिनमा खेल्छ, जसले एज अ टिम खेल्छ, अब त्यसले नै जित्ने हो। सो हामी रेडी नै छौँ र हामी आफ्नो तर्फबाट बेस्ट दिनेछौँ। Thank you.
उहाँहरूलाई केही क्वेसन भए कृपया हात उठाएर सोधिनु होला। सुभाष।
कोचलाई एउटा क्वेसन, जस्तो टिम हामीले लगातार परिवर्तन पनि गरेको छैन, जस्तो म्यानमार विरुद्ध लास्ट खेल एकदम खुसी पनि भन्नुभयो, अब फाइनलमा आएर चाहिँ अलिकति भनौँ न बाहिर चाहिँ अब सेलेक्सन हेडेक भएको कोचलाई गाह्रो, अरूलाई चाहिँ राम्रो भनिन्छ होइन, अब पुल अलिकति स्ट्रङ भएको देखिन्छ। अब अहिले हेर्दाखेरि रश्मि, रेखा, अब विमला र सरुको जुन कम्पिटिसन छ कतिको कठिन भएको छ कि अब बेस्ट 11 फिल्ड गर्नलाई हजुरलाई चाहिँ?
त्यस्तो कठिन चाहिँ हुँदैन। जस्तै लाइक अब उहाँहरूले विदेशमा एक्सपिरियन्स गेन गरेर आउनु भएको छ नि त, तर पनि त्यस्तो होइन कि अब मेरो चाहिँ मेरो मोडलमा चाहिँ खेल्नु पऱ्यो नि त, मेरो वेमा चाहिँ खेल्नु पऱ्यो नि त। प्लेयर्सहरू उहाँबाट आयो भन्दैमा मैले खेलाउनु पर्छ नि छैन, मसँग चाहिँ जो एडजस्टमेन्ट हुन्छ, जस्तै 2 हप्ता त हामीले काम गर्दाखेरि होइन, त्यो मोडलमा चाहिँ उहाँहरू त आइपुग्नु भएको थिएन नि त। नआइपुग्ने अवस्थामा चाहिँ मैले अर्को प्लेयरलाई युज गरिरहेको थिएँ नि त। सो किर्गिस्तान र लेबननको उसमा चाहिँ मलाई त्यति टफ थिएन, म वरिड पनि थिएन, सेटिस्फाइड थिएँ म चाहिँ त्यो रिजल्टमा चाहिँ। सो गोलको मार्जिन मात्रै कम भएको त, किन त हामीलाई त फाइनल पुग्नु थियो नि त। त्यसले गर्दाखेरि मैले चाहिँ त्यो संरचना चाहिँ पछि नेक्स्टमा चाहिँ मैले म्यानमारसँग चाहिँ मैले जुन चाहिँ ट्रेनिङमा गरिरहेको काम थियो त्यो चाहिँ मैले बनाउँछु भन्ने कुरा मेरो त्यो हिसाबले गयो। अनि अर्को कुरा चाहिँ म्यानमारसँग चाहिँ कसरी राम्रो भयो जस्तो लाग्छ मलाई भन्दाखेरि चाहिँ हामीले चाहिँ पहिला जुन प्लेयरहरू खेलाइरहेको थियौँ, त्यस पछाडि चाहिँ मैले अहिले चाहिँ अन्जनासहित चाहिँ त्यो हाम्रो प्लेइङ इलेभेनमा चाहिँ 8जना प्लेयर चाहिँ बिलो 25को थियो कि। सो 25 बिलो थियो, 2जना गीता, 7जना, 3जना गीता, रेणु र साम्बा मात्रै अलिकति एजमा अलिकति फरक थियो, न त अरू प्लेयर सबै यङ थियो कि। 7जना प्लेयर यङ कुद्ने बित्तिकै त त्यसको माहौल नै अलिक फरक भयो नि त। त्यसले गर्दाखेरि म्यानमारलाई अलिकति प्रब्लम भयो कि। सो हामीले चाहिँ एजलाई मैले पहिले भने त मैले एज फ्याक्टरमा चाहिँ म त्यो अनुसार काम गर्छु कि मैले चाहिँ यङ नै हो कुद्ने। जस्तै म्यानमारमा अघि एन्जिलाले भने जस्तो हामीले खेल्दासम्म चाहिँ अहिले यो क्याप्टेन मात्रै बाँकी छ, अहिले चाहिँ सबै यङ प्लेयर आइरहेको छ, सब उनीहरूको इन्डुरेन्सहरू फरक छ नि त, एजिलिटी फरक फरक छ। त्यसले गर्दाखेरि हामी चाहिँ मेन भनेको मैले चाहिँ कुनै प्लेयरलाई पनि सबैलाई एकनासी हेर्ने हो कि यो प्लेयर चाहिँ यहाँबाट आएको र मैले यसलाई खेलाउनुपर्छ भन्ने बाध्यता होइन, किनभने त्यसले त प्रुभ गरिसकेको छ नि त, प्रुभ गरिसकेपछि त प्रब्लम भएन। मेरो संरचनामा चाहिँ खेल्नु पऱ्यो। अब मलाई वर्किङ गर्छ भने त्यो वर्किङ फुटबल हुँदै हुँदैन होइन। जति तपाईँ कुद्नुहुन्छ त्यति डिफेन्स गर्नुहुन्छ, जति पास खेल्नुहुन्छ गोल गर्नुहुन्छ, सिम्पल होइन। त्यो भएपछि चाहिँ जुन फिलोसफी छ त्यसमा जाने बित्तिकै सबै प्लेयरले एडजस्ट गर्छ क्या।
कोच, लास्ट टाइम हजुरले एउटा इन्टरभ्यूमा नि भन्नुभएको थियो, हामी हाई प्रेस चाहिँ फर्स्ट टाइम इन्स्टल गर्दैछौँ टिममा अथवा हाई प्रेसमा खेल्न स्टार्ट गर्दैछौँ भनेर। म्यानमारको गेममा हामीले 2 गोल कन्सिड पनि गऱ्यौँ, त्यो पनि अलिक केही डिफेन्सिभ एरर्स पनि थियो होइन। सो let's चाहिँ तपाईँको तपाईँले भनेको जस्तो हाई प्रेस भनेको जस्तो फिलोसफी चाहिँ भइसकेको छ जस्तो लाग्छ कि लाग्दैन?
एक्ज्याक्टली भयो योपालि चाहिँ, किनभने हामीले फर्स्ट गोल हामीले क्रिएट गर्दाखेरि चाहिँ होइन, सो डिफेन्डिङ जोनमा हाम्रो बल थियो, त्यहाँ चाहिँ हामीले बल पोजिसन राख्यौँ, कोही पनि अत्तालिएन। त्यस पछाडि रश्मि घिसिङले पाउने थियो बिहान the defence create गर्ने बित्तिकै, त्यहाँपछि सविताको रन त अब one of the best run थियो उसले चाहिँ, सो डायगोनल रन दुईचोटि म्यानमारको प्लेयरले दुईचोटि स्क्यान गर्दा पनि भेटेन कि, टु टाइम्स उसले स्क्यान गरिसकेको थियो, तर पनि त्यो सविताको रन चाहिँ फरक तरिकाले गयो नि त उसले। सो सविताले पहिला चाहिँ भर्टिकल रन गर्यो, त्यसपछि डायगोनल रन गर्यो, त्यस पछाडि कन्फ्युज भएको उनको डिफेन्सर के, त्यस पछाडि साम्बाले चाहिँ अनि राम्रो पास खेल्थ्यो, सो सविताले चाहिँ त्यसलाई चाहिँ कन्भर्ट गर्दै होइन, सिम्पल पनि। नेक्स्ट बलमा चाहिँ रश्मिको चाहिँ क्रेडिट हुन्छ नि त। सो रश्मिले बल आउट गरिसकेको बल पनि तानिदियो, तानेपछि त्यहीँनिर म्यानमारको खेलाडी पायो, हाम्रो प्लेयरले त्यहीँ प्रेसिङ गर्यो, प्रेसिङपछि गीताले पायो, गीताले चाहिँ सरू सरू प्रीति प्रीति साम्बा साम्बा गोल सिम्पल। भनेपछि हामीले प्रेसिङमा चाहिँ राम्रो काम गरेको। हामी जहिले पनि हामी चाहिँ डिप डिपै चाहिँ काउन्टर एट्याकमा जाने बानी थियो नि त, त्यसले गर्दा योपालि चाहिँ डिपले चाहिँ काउन्टर एट्याकमा नजाने, पहिले फर्स्टमा चाहिँ हामीले फर्स्ट लिगमा त अब फाइनल त बाँकी छ नि त, भनेपछि हामीले यो फर्स्ट लिगमा चाहिँ प्रेसिङ खेलौँ, प्रेसिङ खेलेर चाहिँ सक्सेस भयो भने त फाइनलमा हामीले त्यो अनुसारको बनाउन सकिन्छ नि त, फर्मेसन पनि स्ट्राटेजी पनि त्यो हुन्छ। भनेपछि हामी सक्सेस चाहिँ योपालि चाहिँ प्रेसिङमा भयो र बल पोजिसन पनि राम्रो भयो।
एमएस दाई प्लिज एकैछिन सेकेन्ड।
रामजीलाई नै को हुनुहुन्छ? तपाईँको त्यो अहिलेसम्मको हामीले नेपालले खेलेको 3 म्याच र तपाईँले बोल्नु भएको फिलोसफीहरू चाहिँ हाम्रो नेपाली महिला फुटबल नेसनल टिममै भनौँ रूपान्तर हुँदै जेनेरेसन अर्को नेक्स्ट जेनेरेसनतिर जाँदै हो।
स्योर हो। अब चाहिँ अब अहिले पनि मैले तुरुन्तै यो काम गर्न सकिनँ होइन, मैले जेनेरेसन चाहिँ चेन्ज गराउँछु म आफै भयो भने चाहिँ, किनभने अब यङ नै हो दौडिने त फुटबलमा चाहिँ होइन, किनभने हामीले चाहिँ कि चाहिँ त्यो एज भएको प्लेयरले चाहिँ कि चाहिँ धेरै मिहिनेत गर्नु पऱ्यो, उसले अफ सिजनमा पनि मिहिनेत गर्नु पऱ्यो। प्रि सिजनमा त हामी आइहाल्छौँ, प्रि सिजनमा त नेपालमा त्यस्तो कन्डिसन हुँदैन, किनभने सर्ट टाइम हुन्छ नि त, प्रि सिजनमा काम गर्न पाइँदैन, लगभग लगभग 2 विक्स भनेको त सिजन आइसकेको हुन्छ होइन, हामीसँग एराउन्ड 1.5 महिना भयो भने बल्ल प्रि सिजन। त्यसले गर्दाखेरि चाहिँ न्यू जेनेरेसन चाहिँ हामीले ल्याएन भने चाहिँ अब चाहिँ हुन्छ। हामीले जस्तै अहिले 4जना प्लेयर आयो, अब हामीले 3-4जना अझै प्लेयर चेन्ज गर्न सक्यो भने अझै संरचना बलियो भएर आउँछ क्या, टिमको माहौल पनि बलियो हुन्छ क्या।
गोविन्द प्लिज.
र क्वेसन है, कोच र क्याप्टेन दुवैजनालाई एक वर्षभित्र 3वटा फाइनल खेल्दै हुनुहुन्छ होइन, दुईवटामा त अब हामी रनर अप भयौँ, अब यो तेस्रो फाइनल छ। तपाईँहरू दुईवटाको लागि चाहिँ यो कतिको धेरै अर्थ राख्छ आफ्नो पर्सनल लाइफमा चाहिँ दुवैजना?
यो त अब एउटा कोचिङ करियरमा पनि एकदम राम्रो हो, 3वटा फाइनल एक वर्षमा खेल्नु भनेको त होइन मेरो लागि चाहिँ। सो किनभने हामीले चाहिँ त्यसको लागि एउटा ट्रफी जित्न सकिरहेको छैनौँ नि त वुमेन्स फुटबलले चाहिँ, त्यसले गर्दाखेरि एकदमै यसलाई चाहिँ हामीले चाहिँ भित्रबाट चाहिँ मनन गरिरहेको छौँ कि हामीले ट्रफी जित्नै पर्छ र हामीले त्यसको लागि राम्रो काम गर्नुपर्छ। त्यो हिसाबले गर्दाखेरि चाहिँ यो एकदम इम्पोर्टेन्ट छ। तिनवटा वाफ पनि हामीले बाजी मार्दा मार्दा गयो। सो साफमा चाहिँ पनि हामी आफ्नै ट्याक्टिकल मुभमेन्टमा हाम्रो सो लास्ट एउटा बाँकी छ। अब चाहिँ यसलाई चाहिँ हामीले चाहिँ एकदम धैर्यताको साथ चाहिँ एकदम राम्रो माहौल क्रिएट गरेर प्लेयर्सहरूसँग चाहिँ अन्डरस्ट्यान्डिङ गरेर एउटा राम्रो वातावरण सिर्जना गरेर चाहिँ यो ट्रफीलाई जसरी हुन्छ यहीँ जित्ने वातावरण मिलाउँदैछौँ।
क्याप्टेनले पनि भनिदिनु न यसको, तपाईँको नि एज अ क्याप्टेनको रूपमा थर्ड फाइनल।
यो चाहिँ अब एक वर्षमा हामीले अब 3टा फाइनल अब खेल्दैछौँ होइन। अब एज अ क्याप्टेनको रूपमा पनि यो चाहिँ पर्सनली अब इम्प्याक्ट पर्छ र अब जे होस् फेरि पनि अब चान्स आएको छ हामीलाई फेरि अब इम्प्रुभ गर्नलाई होइन, फेरि अब गोल्ड मेडल अब जित्नलाई, अब च्याम्पियन हुनलाई। अब भोलिका दिनमा अब भोलि चाहिँ अब पक्कै पनि हामी एज अ टिम राम्रै गर्छौँ होइन। अब यो पर्सनल्ली मलाई मात्रै नभएर अब हामी टिमलाई नै छ नि त, अब टिमलाई नै अब हामीले चाहिँ गोल्ड मेडल नजितेको यतिका वर्ष भइसक्यो, हामीले जित्नै पर्छ भन्ने हामी सबैमा एउटा जुन त्यो एउटा भोक छ नि त। अनि भोलि चाहिँ अब हामीले सकभर हामीले कम मिस्टेक गर्नु पर्यो र हामीले एज अ टिम खेल्नु पर्यो र अब डिसिप्लिनमा बसेर अब कोचको अनुसार फिलोसफी अनुसार चाहिँ हामीले लास्टसम्म चाहिँ हामीले खेल्यौँ भने पक्कै पनि राम्रो रिजल्ट हुन्छ जस्तो लाग्छ।
Mamita please.
Question to the coach. हामीले चाहिँ दुईजना फरवर्डहरू जुन विदेशमा खेलिराख्नु भएको थियो, सावित्रा भण्डारी र रेखा, उहाँहरूको चाहिँ कम्बिनेसन मिलेको छैन भनेर पछिल्लो गेमहरूमा सुनिरहेको थियौँ नि त होइन। हामीले त्यो मिलाउन सकेको छैनौँ भनेर भनिराख्नु भएको थियो पोस्ट म्याचहरूमा। अहिले चाहिँ अब फाइनलको लागि दुईजना फरवर्ड मेन की प्लेयर भनौँ न नेपालको लागि, उहाँहरूको कम्बिनेसन मिल्यो कि मिलेन होइन, तपाईँले कसरी मिलाउनुहुन्छ त्यसलाई?
दुईजना कम्बिनेसन मिलिरहेछन् भनेर तपाईँले सुन्नुभयो।
भन्नुभएको थियो नि सावित्राले नै हामी दुईजनाको चाहिँ खासै अब ट्रेनिङमा हामीले कम समय पाएको भएर चाहिँ हामीले टिमसँग कोअर्डिनेट गर्न अलिकति गाह्रो भइरहेको छ भन्नुभएको थियो नि त लास्ट म्याचमा। अनि त्यो भएर फाइनलको लागि चाहिँ हजुर।
ए त्यो चाहिँ राइट, त्यो चाहिँ ट्रेनिङमा चाहिँ किनभने उहाँहरू उपस्थित हुनुहुन्थेन नि त, त्यसले गर्दाखेरि चाहिँ समस्या त परिहाल्छ, किनभने हामीले कसरी माहौल क्रिएट गरिरहेको छौँ भन्ने कुरा हो नि त। त्यो नआउने बित्तिकै चाहिँ हाम्रो समस्या हुन्छ नि त। तर अहिले चाहिँ एडजस्ट भइसक्यो उहाँहरू चाहिँ होइन। अस्तिको म्याचमा पनि अब हामीले ड्रप गराएर खेलायौँ, त्यसले गर्दाखेरि चाहिँ राम्रै छ, तर प्रब्लम छैन, केही फरक पर्दैन। हामीले चाहिँ अब टिम खेल्ने हो, अब एकजना प्लेयर खतरा नाम कमाएको प्लेयर भनेर हामीले खेलाउने कुरा हुँदैन, त्यसले गर्दाखेरि टिम खेल्ने हो, टिमको वातावरणमा त उहाँहरूले एडजस्ट भइसक्नु भएको छ।
ल, यो लास्ट क्वेसन है।
एन्जिलालाई क्वेसन, जस्तो तपाईँले खेलेको दुइटै गेममा क्लिन चिट राख्नु भएको छैन, त्यसपछि अब भर्खर युरोपबाट खेलेर फर्कनु भएको छ, पर्सनल्ली चाहिँ त्यो युरोपको एक्सपिरियन्स तपाईँको लागि पर्सनल्ली र गेममा पनि कतिको चेन्ज ल्याएको छ तपाईँको चाहिँ?
मलाई चाहिँ अब फर्स्ट टाइम युरोप खेल्दाखेरि चाहिँ एकदमै खुसी लागेको थियो। अब जुन मैले त्यहाँनिर गएर खेलेँ, अब जुन एउटा पर्फर्मेन्स मैले जति मैले नेपालबाट सिकेर गएको थिएँ, मैले आफ्नो बेस्ट नै गरेँ र त्यहाँनिर चाहिँ मलाई टिममेट्सहरूले पनि एकदमै इन्करेज गर्नुभयो, अब कोचहरूले पनि। त्यसपछि त्यहाँ गएर मैले केही न केही कुराहरू चाहिँ एउटा सिक्ने मौकाहरू पाएँ अनि त्यही कुराहरूलाई चाहिँ मैले यहाँ आएर चाहिँ इम्प्लिमेन्ट गरेको जस्तो लाग्छ र केही न केही मैले हाम्रो टिमलाई चाहिँ मैले सपोर्ट गराए जस्तो चाहिँ लाग्छ।
कोचलाई एउटा लास्ट, जस्तो हाम्रो मिडफिल्ड चाहिँ एकदम राम्रो खेलिरहेको छैन, प्रीति र रेणुकाको कम्बिनेसन विशेष गरी, र अब लास्ट गेममा चाहिँ म्यानमारले आफ्नो मेन स्ट्रेन्थ जुन एट्याकिङ स्ट्रेन्थ उतारेको थिएन, अब भोलि त सम्भवतः त्यही नै हुन्छ होला। डिफेन्सिभली चाहिँ भनौँ न हामीले एट्याकिङ ट्रान्जिसनमा एकदम राम्रो थियो, डिफेन्सिभ ट्रान्जिसनमा चाहिँ कतिको कसियस हुनुपर्छ, कतिको खतरा हुनसक्छ जस्तो लाग्छ?
सुरुको त्यो हामीले अब मैले चाहिँ प्लेयर्सहरूलाई चाहिँ वार्न गरिरहेको कारण किन भन्दा डेफिनेटली जोनमा चाहिँ फल कम्ती गर्नु होइन, यो चाहिँ रिस्क जोन हो होइन, त्यो जोन चाहिँ एकदम, तर फल पनि अब यता आउटलाइनतिर भएको थियो, तर त्यस्तो त रिस्क थिएन, तर अब हान्ने मान्छेले राम्रै हान्यो नि त। अनि मैले कसो कुरामा चाहिँ प्लेयर्सहरूलाई चाहिँ होइन यो ठाउँ चाहिँ एकदमै रिस्क जोन हो होइन, यहाँ चाहिँ बल धेरै होल्ड गर्नु भनेको आफूलाई रिस्क हो गराउनु हो नि त। त्यसले गर्दा यहाँबाट सकेसम्म चाहिँ तिमी कम्फर्टेबल छ, उनले हाई प्रेसिङ गरेको छैन, तिमीलाई जोनल मार्किङ गरेको छैन, क्लियर गर्नु बेस्ट हो। तर त्यहाँनिर अब जस्तै गीताले चाहिँ मैले हिजो भने उसलाई चाहिँ तिम्रो बडीले चाहिँ कता मागिरहेछ एक्ज्याक्टली, तिम्रो बडी त उतापट्टि कर्नर फ्ल्यागतिर मागिरहेछ, तिमीलाई चाहिँ फर्किनु पर्ने भने तिमी ओभर कन्फिडेन्स त देखियो नि त, म सक्छु यो बललाई चाहिँ, त्यो हुँदै हुँदैन त्यो फुटबलमा चाहिँ, तिमी जहाँ छ त्यहाँ क्लियर गरिदिनु, तिमी त डिफेन्डर, तिमी त खम्बा हो नि त लास्ट खम्बा, तिमीले नि मिस्टेक गर्ने बित्तिकै सिधै गोल भयो पनि होइन, त्यो अर्को गोल पनि भयो। त्यसले गर्दा मैले प्लेयर्सहरूलाई चाहिँ के वार्न गरेको थिएँ, हाम्रो डिफेन्डर्स भनेको जब ब्याक फोर मात्रै होइन, त्यस पछाडिको माथिको सिक्स पनि हो, त्यहाँबाट बल कहाँबाट आयो त नि होइन, फर्स्टमा यहाँबाट बल आयो, त्यहाँबाट सेकेन्ड गोलमा चाहिँ भनेपछि यहाँको मान्छे प्रेस नजाने बित्तिकै यहाँको मान्छे एलर्ट हुनु पऱ्यो नि त। बिमली विक चाहिँ यहाँको मान्छेले क्लियर गर्ने बित्तिकै त यहाँ बल आयो भनेपछि त बिमलीले चाहिँ यसलाई पहिले चाहिँ प्रेस गरिहाल्नु पर्ने हो, त्यहाँनिर प्रेस नगर्ने बित्तिकै उसले स्पेस दिने बित्तिकै अर्को मान्छे खाली भइहाल्यो नि त। सो त्यो मान्छे यहाँ आउने बित्तिकै त गीताले चाहिँ जोनल मार्किङ अथवा उताबाट पूजाले चाहिँ जोनल मार्किङमा ब्याकमा बसिदिनु पर्ने नि त। यो कुरा चाहिँ अझै पनि हामीसँग त्यो प्रिन्सिपल्सहरूमा अझै काम गर्न सकिरहेको छैन। प्लेयर्स आफै पनि चाहिँ होइन यो मेरो ड्युटी हो होइन, जस्तै बल हुने मान्छेले चाहिँ मात्रै होइन फर्स्टमा क्लियर गर्नुपर्ने हो, तर त्यो कुरा चाहिँ अब चाहिँ बिस्तारै अब भोलिको चाहिँ हामीले धेरै समय त पाइँदैन, तर आजको ट्रेनिङमा चाहिँ त्यो काम गरेर चाहिँ अब सचाउने।
हस्, thank you.